फोन गर्दा चाहिँ मम्मी छिटो आउनु न, पुष्पा यहाँ झुन्डेर के गर्न लागेको भनेर भन्यो। अनि म वहाँबाट बिरामी मान्छे ढोका खोलेर आउँदा ओर्दा यता तलबाट कुद्दै कुद्दै घरमा आउँदाखेरि अनि छोराले चाहिँ अब भुइँमा झारेर छोरो चाहिँ उफ्री पाफ्री गरेर रोइरहेको रहेछ। त्यति 12:30 1 त्यस्तै कस्तो के भएको थियो।
हजुर सुतिरहनु भएको थियो, उठाएर
म सुतिरहेको थिएँ। अनि उठाएर अनि ढोका लगाउन लगाएर अनि उनीहरू यता आए। मैले ढोका लगाएर म भित्र सुतेँ। काटेको हो कि लाइटरले सल्काएर के गरेर भुइँमा रहेछ। अँध्यारो, त्यसमा बत्ती पनि छैन, भर्खर बनाउँदै गरेको कोठा थियो क्या त्यो, भर्खर बनाइसकेको छैन, भर्खर बनाएको मात्रै थियो।
कि
सास भएको जस्तो त्यो खलखल पसिनाहरू आइरहेको थियो त्यतिखेर।
पसिनाहरू आइरहेको थियो।
हजुर। अनि हस्पिटल लाने भनेर अनि बोक्न लगाएर दुई चार, अब एकजनाले मात्रै त्यो हल्लाउनै नसक्ने।
दर्शकमा हार्दिक स्वागत गर्न चाहन्छु। फेरि अर्को विशेष भिडियो लिएर उपस्थित भएको छु म मिलन सिंह। र पछिल्लो समय समाजमा एक किसिमको एउटा विकृति फैलिने क्रममा चाहिँ सिन्धुलीमा पनि एउटा केही दिन अगाडि चाहिँ एकजना महिलाले, विवाहित महिलाले चाहिँ आत्महत्या गरेको विषयलाई लिएर अहिले विभिन्न सामाजिक सञ्जालहरूमा विभिन्न किसिमका चाहिँ आरोप प्रत्यारोपहरू चलिरहँदा घटनाको वास्तविकता के रहेछ अथवा त्यो घटना घट्नुको पछाडि के कारण थिए भन्ने विषयमा थोरै जानकारी गर्नको लागि यति बेला मेरो फ्रेममा चाहिँ हुनुहुन्छ पुष्पा भुजेलको सासो हुनुहुन्छ। उहाँसँग म कुराकानी गर्नेछु घटनाक्रमलाई लिएर। र यो अन्तिम समय हेर्नु होला र कस्तो लाग्छ तपाईँहरूलाई यो उहाँले भन्नुभएको विषय चाहिँ, त्यस पछाडि तपाईँले जानेर बुझेर मात्रै प्रतिक्रिया दिनु होला भन्न पनि चाहन्छु। आमा नमस्कार, हजुरको नाम?
नमस्कार, हरिमाया थापा।
हरिमाया थापा।
हजुर।
हजुरको कुन चाहिँ छोरा?
जेठो,
जेठो छोरा। कति भाइ छोराछोरी?
3टा छोरा,
तिनवटा छोरा। विवाह भएको कति भएको थियो आमा खास?
3 महिना चान्चुन भएको थियो।
3 महिना सानसानो भएको थियो।
हजुर।
विवाह चाहिँ कसरी भएको आमा खास? यो मागी बिहा हो कि अथवा मन पराएर उहाँहरूले विवाह गर्नुभएको थियो अनि पछि घरले राजी खुसी भएको हो कि खास के हो?
खास चाहिँ लभ म्यारेजै हो। पछि उसको मम्मी आएर चाहिँ यहाँ आएर मम्मी र उहाँको एकजना साथी लिएर आउनुभएको थियो। अनि यसरी अब बिहे गरिदिनु पऱ्यो छोरीको, यसरी हजुरको छोरा र मेरो छोरीको यस्तो यस्तो रहेछ, बिहे गरिदिउँ भन्ने हिसाब किताबमा मम्मी चाहिँ आएर यहीँ पसलमै आउनुभएको थियो। अनि पसलमै आएर दिनुभएको।
भनेपछि पछि चाहिँ राजी खुसी नै भयो होइन त?
पछि चाहिँ राजी खुसी नै।
अब 81 असोजको 16 गते एक किसिमको एउटा घटना घट्यो, त्यसको कारणले गर्दा बुहारीको ज्यान गयो है। तपाईँहरूको हामीले सुनेको आधारले तपाईँहरूको होटल पनि रहेछ होइन? अब होटल चाहिँ लगभग बेलुका अबेरसम्म खुल्छ भन्ने कुराहरू पनि सुन्नमा आयो, यहाँले पनि भन्नुभयो। त्यो घटना घटेको दिन खास के भएको थियो अलिकति बताइदिनुहोस् त।
त्यो चाहिँ मलाई सबै कुरा थाहा भएन। म अब 10-11 बजीदेखि उनीहरू 8-9 बजी 10 बजीतिर पसल गएँ। त्यहाँदेखि उनीहरू गएपछि पसलमा खानासाना बनाउने ओर्ने खाने गरेँ। म चाहिँ गएर भित्र सुतेर एकैचोटि बेलुका त्यतिखेर उठेँ। उनीहरूले नै उठाएर तातो पानी तताएर जाउली साउली पकाएर दियो अरे, उठेर खाएँ। अनि त्यहाँबाट तिमीहरू सुत्न जाऊ, म पनि सुत्छु, मलाई सन्चो छैन, बिहान चाँडै आऊ भन्दाखेरि 8-9 बजिहाल्छ, जति चाँडै आउँछु भन्दा पनि भन्ने कुराहरू गरेर हिँडेको थिएँ।
कति बजीतिर निस्किनु भएको थियो त्यो याद छ कि आमालाई?
त्यति 12:30 1 त्यस्तै कस्तो के भएको थियो।
हजुर सुतिरहनु भएको थियो, उठाएर?
म सुतिरहेको थिएँ। अनि उठाएर अनि ढोका लगाउन लगाएर अनि उनीहरू यता आए। मैले ढोका लगाएर म भित्र सुतेँ।
सधैँ त्यही टाइममा हुन्थ्यो उहाँहरू घरमा आउने?
होइन, म सन्चो हुँदा त 8-9 बजेतिरै आउँथेँ घर।
ए भनेपछि तपाईँ बिरामी हुनुहुन्थ्यो?
म बिरामी थिएँ, 2 दिन भएको थियो मलाई ज्वरो आउने, घाँटी दुख्ने, खोकी लाग्ने भएको।
भनेपछि बिरामी भएको कारणले गर्दा तपाईँ सुतिरहेको अवस्थामा चाहिँ उहाँहरू चाहिँ त्यो दिनमा ढिलासम्म बस्नुभएको थियो होइन?
हजुर।
अब अहिले चाहिँ त्यतिखेर चाहिँ आमाले कतिखेर थाहा पाउनुभयो त्यो घटना घटेको भनेर? कसरी थाहा पाउनुभयो? छोराले फोन गर्नुभयो अथवा कसरी थाहा पाउनुभयो?
छोराले नै फोन गरेर बोलायो मलाई।
छोराले फोन गरेर बोलाउनु भयो, के भन्नुभयो फोन गर्दा चाहिँ?
हजुर। फोन गर्दा चाहिँ मम्मी छिटो आउनु न, पुष्पा यहाँ झुन्डेर के गर्न लागेको भनेर भन्यो। अनि म वहाँबाट बिरामी मान्छे ढोका खोलेर आउँदा ओर्दा यता तलबाट कुद्दै कुद्दै घरमा आउँदाखेरि अनि छोराले चाहिँ अब भुइँमा झारेर छोरो चाहिँ उफ्री पाफ्री गरेर रोइरहेको रहेछ। अनि अरू साथीहरूलाई चाहिँ फोन गरेर बोलाएर लाने हिसाब किताबमा तर्खर गर्दै रहेछ।
तपाईँ आउँदा चाहिँ घरमा मान्छेहरू हुनुहुन्थ्यो? आइसक्नु भएको थियो?
ती वल्लो घरको भाइहरू हुनुहुन्थ्यो।
भाइहरू हुनुहुन्थ्यो?
हजुर।
त्यो बेलामा चाहिँ बुहारीलाई त्यो जुन झुन्डेको भनेको त्यो सलहरू फुकालिसकेको अवस्था थियो कि के थियो?
काटेको हो कि लाइटरले सल्काएर के गरेर भुइँमा रहेछ।
अँध्यारो, त्यसमा बत्ती पनि छैन, भर्खर बनाउँदै गरेको कोठा थियो क्या त्यो, भर्खर बनाइसकेको छैन, भर्खर बनाएको मात्रै थियो, त्यो सबै बनाइसकेको छैन, बत्ती पनि छैन त्यसमा।
भनेपछि तपाईँ आउँदा चाहिँ तल भुइँमा थियो होइन? तपाईँले अनि आएपछि सोध्नुभयो बाबुलाई, छोरालाई सोध्नुभयो केही सक्ने त्यो बेलामा अलिकति?
सोध्ने भए उफ्री पाफ्री गरेर रोको, हस्पिटल लैजाउँ मात्रै भन्छ, खालि हस्पिटल लैजाउँ मात्रै भन्छ। अनि गाडी बोलाउने, एम्बुलेन्स बोलाउँ भन्दाखेरि मैले दाईको गाडी बोलाइसकेको छु, दाई आउँदै हुनुहुन्छ, तल बाटोमा लाने मात्रै कोसिस गरौँ न छिटो मात्रै भन्यो उसले।
ए भनेपछि उहाँले सबै कुरा मान्छे चाहिँ बोलाइसक्नु भएको थियो, लिनलाई चाहिँ गाडी पनि बोलाइसक्नु भएको थियो। अनि त्यसपछि तपाईँलाई खबर गर्नुभयो नि त?
बोलाइसकेको हजुर।
अनि हजुर जानुभयो कि के गर्नुभयो पछि?
पछि गएँ बाइकमा, बाइक बोलाएर बाइक
जानुभयो। जुन त्यो लास भनौँ न, शवलाई चाहिँ यहाँले देख्नुभयो, राम्रोसँग हेर्न पाउनुभयो, हेर्नुभयो कस्तो थियो, सास भएको जस्तो देखिन्थ्यो कि
सास भएको जस्तो त्यो खलखल पसिनाहरू आइरहेको थियो त्यतिखेर।
पसिनाहरू आइरहेको थियो?
हजुर। अनि हस्पिटल लाने भनेर अनि बोक्न लगाएर दुई चार, अब एकजनाले मात्रै त्यो हल्लाउनै नसक्ने, दुई तिनजनाले भएर बोकेर अनि त्यहाँबाट रोडमा गएर म हतार गएर पैसा लिएर आउँदै गर्छु, तिमीहरू लिएर जाँदै गर भनेर म चाहिँ पसलतिर लागेँ पैसा लिनलाई। अनि पैसा लिएर उहाँ पुग्दाखेरि निधन भइसकेको रहेछ।
ए तपाईँ पुग्दाखेरि चाहिँ मृत्यु भएको भन्ने सुन्नुभयो।
हजुर। मलाई बाइक लिन आउन पनि ढिलो गऱ्यो क्या, फेरि अलिक ढिलो भयो।
तपाईँ पुग्दा चाहिँ मृत्यु भइसकेको थियो। जस्तै अब अहिले एक किसिमको माइती पक्षले भनौँ न, परिवारका सदस्यहरू अथवा उहाँलाई चाहिँ मारेको हो होइन, त्यसमा चाहिँ स्वयं श्रीमान पनि हुनसक्छ भन्ने खालको कुराले चाहिँ आधार बनाएर चाहिँ उहाँहरूले जाहेरी पनि दिनुभएको छ, किरानी जाहेरी पनि दिनुभएको छ। त्यो अनुरूप अहिले प्रहरीको हिरासतमा अनुसन्धानको लागि छोरा हुनुहुन्छ होइन। अब के छ, उहाँहरूले भनेको जस्तो हुनसक्छ, छोराले त्यो काम गरेको होला अथवा कि पारिवारिक बेमेलको कारण त्यो घटना घटेको हुनसक्ने सम्भावना छ? आमाले देख्नु भएको छ त्यो कुराहरू?
अहिलेसम्म मैले त्यस्तो गरेको चाहिँ देखाएको छैन। पसलमा हुँदा पनि ऊ काम नलागिकन बरु उसलाई राखेर ऊ आफै खटिन्थ्यो, ऊ काम गर्न आउँदैन भन्थ्यो, ऊ आफै काम गर्थ्यो, बस्ने त्यत्तिकै। अनि प्रायः घरमै बस्ने, अनि घरमै यसो सरसफाइ गर्ने, घरमै बस्ने गर्थेन ऊ त्यतिकै।
ए भनेपछि होटलमा पहिला त्यति जानु हुँदैन थियो कि कसो?
जान्छु जान्ने, तर एकछिन जाने अनि घरमा आउने बस्ने गर्थेँ। त्यतिखेर चाहिँ म बिरामी भएको कारणले गर्दाखेरि चाहिँ अलि लामो समयसम्म बसेँ।
तपाईँ बिरामी भएले गर्दा चाहिँ अलिकति लामो समय बस्नु पर्यो, नत्र पहिला चाहिँ खासै होटलमा गएर बसिरहनु हुँदैन थियो?
कहिले काहीँ जाने, कहिले यतै घरमै बस्ने गर्थेँ त्यति।
त्यसो गर्नुहुन्थ्यो।
हजुर।
अब छोरा बुहारीको जस्तो एक किसिमको त्यो घटना घटिसके पछाडि, घट्नुको कारण पनि हुनसक्छ पछाडि होइन, बिना कारण त त्यसै मान्छे त झुन्डेनन् होइन, यदि झुन्डेकै हो भने होइन, यदि होइन भने त अनुसन्धानले त्यसलाई देखाउला। तर कसरी त्यो घटना घट्यो? तपाईँले भने आधारले चाहिँ छोरा बुहारी राम्रो थियो, मेलमिलाप एकदम राम्रो थियो, अब उनीहरूबिच झगडा थिएन होइन, अब त्यस्तो भएको भए थाहा हुन्थ्यो भन्नुभएको थियो।
मेरो अगाडि
त्यस्तो कहिल्यै एक दिन पनि देख्नु भएन आमाले त्यस्तो अलिकति यिनीहरू त आज छडाठुडो परेको छ है, बुहारी चाहिँ यस्तो रहेछ है, छोराले यस्तो गरे है भन्ने खालको?
अब दिउँसो त्यस्तो पसलमा झैझगडा हुँदैन थियो, 9-10 बजी जाने, बेलुका 8-9 बजी आइहाल्थ्यो पसलबाट। अनि अब म त्यही त अनि पसलमा सामान ल्याउने, कहिले दिउँसो अब एकछिन ढल्किन्थेँ, त्यही भएर पनि त्यस्तो झगडा सगडा केही थाहा। त्यतातिर खाने मान्छेले पनि भन्नुहुन्छ यस्तो झगडा सगडा केही थिएन, किन यस्तो भयो भनेर भन्नुहुन्छ क्या। त्यो वरतिर परतिर पसलहरूले कसै सोद्धा हुन्छ, त्यस्तो केही थिएन, त्यस्तो नराम्रो।
केही थिएन। तपाईँसँग बुहारी कतिको मिल्नुहुन्थ्यो?
मैले त अब मिल्नेको त कुरै छोडिदियो, आफ्नो छोरी थिएन, छोरीभन्दा बढ्ता गरेर राखेको थिएँ। काम पनि एउटा केही नलगाएर मजाले राखेको थिएँ, खुवाएको थिएँ, त्यही हो।
बुहारी होइन छोरी जस्तो बनाउनु भएको
छोरी जस्तै बनाएर म त्यतिखेर उहाँको मम्मीलाई पनि भनेको थिएँ, मेरो छोरी छैन, अब राम्रोसँगले बस्नु पऱ्यो, राम्रोसँगले गरी खानु पऱ्यो, मेरो छोरी छैन, छोरी समान गर्छु म भनेको थिएँ त्यतिखेर दिँदाखेरि पनि।
थियो? त्यस्तो थियो। जस्तै हामीले सुन्नमा आएको माइती पक्षमा चाहिँ आमाले मात्रै अलिकति स्वीकार गर्नुभएको छ यो सम्बन्ध, अरू परिवारको सदस्यहरूले त्यति धेरै स्वीकार गर्नुभएको छैन भन्ने कुराहरू केही छ?
होइन, त्यस्तो कसैले पनि त्यस्तो कसैको पनि त्यस्तो दोष छैन, सबैले राम्रै गर्नुभयो।
त्यस्तो छैन,
छैन, एउटाले स्वीकार्ने एउटाले नस्वीकार्ने भन्ने कुरै हुँदैन, सबैले राम्रो थियो सबै।
राम्रो थियो। कहिलेकाहीँ यस्तो हुन्छ नि, माइती पक्ष अथवा अरू परिवार जस्तो घर परिवार त राम्रै भयो, अथवा माइतीबाट टर्चरको कारणले अथवा माइतीको चाहिँ उसले कारणले त्यो खालको घटना घटाउन पनि सक्छन्, घट्न पनि सक्छ कि त्यो खालको। कहिले मलाई टेन्सन भयो आमा यस्तो भयो उस्तो भयो भनेर कहिले केही दुःखहरू सेयर गर्नुभएको थियो
त्यो चाहिँ अब आमा छोरीमै थाहा हुने कुरा, मलाई चाहिँ त्यस्तो कुरा केही थाहा भएन।
तपाईँलाई? अनि तपाईँलाई चाहिँ कहिले सेयर गर्नुभएको थियो केही दुःख कुराहरू, मलाई अप्ठ्यारो परेको छ यस्तो कुराहरू
त्यस्तो केही पनि भन्दिनँ थिइन् मसँग त।
कहिले केही पनि भन्नुभएको छैन?
छोराले कहिलेकाहीँ यसो बसेको बेलामा शङ्का गर्ने खालको बानी थियो कि थिएन कि?
थिएन त्यस्तो शङ्का गर्ने खालको मान्छे नै छैन त्यस्तो खालको।
छोरा चाहिँ कस्तो हुनुहुन्थ्यो स्वभाव उहाँको चाहिँ, बानी व्यवहार
अब स्वभाव आफ्नो आफ्नो बयान नगर्नु भन्छन्, अब राम्रै छ अहिलेसम्म। त्यस्तो दायाँ बायाँ खाने ओर्ने यस्तो उ गर्ने झै झगडा गर्ने कहिले काहीँ गरेर गर्दैन, सिधा टाइपको छ।
मान्छे त्यो झैझगडा गर्ने खालकै हुनुहुँदैन थियो?
त्यस्तो झै झगडा गर्ने खालको मान्छे पनि छैन।
पसलमा उहाँ समय दिनुहुन्थ्यो कि के थियो?
उयो मलाई सघाउने समय दिने भनेकै उयो।
उहाँ नै हो।
बुहारी उहाँ अहिले एसएलसी गरेर बसेको।
कतिसम्म पढ्नु भएको थियो उहाँले? अहिले भर्खरै? ए भनेपछि भर्खरै एसएससी दिनुभएको उहाँले?
भर्खरै भन्दा नि पहिले दिएको, त्यहाँदेखि उसले मासतिर नपढेको।
ए पढ्नु भएको थिएन। भनेपछि अहिले जुन माइती पक्षले आरोप लगाएको छ नि आमालाई, यो चाहिँ परिवारकै सदस्यले हो अथवा उहाँकै कारणले यो हत्या भएको भनेको छन् नि, आमा चाहिँ के भन्नुहुन्छ? के हत्या नै होला त, गरेकै होला त छोराले त्यो काम बुहारीमाथि, अथवा कुनै मनमुटाव भएर त्यो घटना घटाएकै होला जस्तो लाग्छ? जुन किसिमको अहिले आरोप भनौँ न आइरहेछ, हुन त अनुसन्धानले गर्ने कुरा भए होइन, तैपनि आफ्नो घरको समस्या अथवा घरको कुरा त आमालाई अलि बढी थाहा हुन्छ नि त।
के अब त्यो पुष्पालाई थाहा छ कि गोपीलाई थाहा छ, मलाई चाहिँ त्यस्तो कुराहरू केही थाहा भएन। त्यस्तो हुन्छ त्यस्तो भन्ने सोच सपना पनि गरेको थिएन अहिलेसम्म।
बुहारी टिकटकमा अलिकति रमाउने हुनुहुन्थ्यो, त्यो विषयले गर्दा कहिले छोरा बुहारीमा ए हुँदैन भन्ने खालको
अलि रमाउँथेँ। त्यस्तो धारणा दुइटै आफै आफै उनीहरू दुइटैको मात्रै बनाउँथे।
दुवैजना मिलेर बनाउनुहुन्थ्यो
दुवैजना मिलेर बनाउँथे।
भनेपछि छोराले कहिले पनि बुहारीलाई तँको बसान पनि गर्नु भएन होला सायद।
त्यस्तो शब्द कहिले पनि गर्दैन थियो।
अरू दुईवटा छोरा के गर्नुहुन्छ?
दुईवटा छोरा त्यत्तिकै सानो सानो छन्, मसँग पसलमै बस्थे।
पसलमा बस्नुहुन्छ।
उहीँ सुत्छन्, उहीँ बस्थे सँगै।
त्यो दिनमा आउनुभयो उहाँहरू?
कहिले पनि आउँदैन थियो उनीहरू, उहीँ बस्थे सँगै मसँगै। उनीहरू दुईजना मात्रै बस्थे यहाँ। पहिला बुहारी नहुँदा पनि छोरा मात्रै बस्ने हो यहाँ, अनि अहिले बुहारी आएपछि बुहारी र छोरा बस्थे।
बुहारी छोरा यता बस्नुहुन्थ्यो, हजुर चाहिँ माथि बस्नुहुन्थ्यो।
हजुर, म चाहिँ सधैँ माथि नै हो, कहिले आउँदिनँ थिएँ म यता, त्यति साह्रो फुर्सदै पाउँदिनँ थिएँ।
बुहारीले यस्तो खालको काम अथवा यो खालको निर्णय लिन्छन् होला जस्तो खालको स्वभाव थियो बुहारीले, त्यो गर्छन् होला जस्तो कहिले सपना सोच्नु भएको थियो त्यो कुराहरू?
त्यस्तो सोचेकै थिइनँ, सोच्न पनि सक्दिनँ अहिलेसम्म, त्यस्तो गर्ने खालको जस्तो पनि लाग्दैन थियो।
अलिकति रिसाउने हुन्छ नि मान्छेले, केही कुराहरू सहन गर्न नसक्ने, त्यो पाउनुभयो, महसुस गर्नुभयो कुनै दिन? हुन्छ नि अब घरको घराइसी कुराहरू गरिरहँदाखेरि अलिकति घमण्डी हो कि अथवा एकोहोरो हो कि?
त्यस्तो त गर्दिनँ थिइन् पसलमा चाहिँ हुँदाखेरि, त्यस्तो नराम्रो उ गर्ने, रिसाउने, झर्किने। यहाँबाट गइन् भने त्यही खाना बनाइदिन्थिन्, अनि खाउँ बसौँ भनेर भन्थिन्, खानासाना खुवाउँथिन्, त्यही हो।
यो बिचमा माइत जानुभयो कि भएन उहाँ?
माइतमा त बोलाएको थिएन, उहाँको तिजमा चाहिँ उहाँको दाइ हो कि को पर्नेकोमा चाहिँ जानु गएर बसेको थिएँ एक रात।
माइतीमा चाहिँ बोलाएको थिएन। हुन्छ, आमालाई धेरै गाह्रो पनि भएको छ, बिरामी पनि हुनुहुन्छ। हामी पनि यो विषयमा अलिकति के छ वास्तविकता भन्ने बुझ्ने प्रयास मात्रै गरेका छौँ। हामीले यदि आमालाई चाहिँ दुःख दिएका छौँ अथवा दुःख महसुस भयो भने हामी क्षमा पनि चाहन्छौँ र साँच्चीकै दोषी उम्कनु हुँदैन र निर्दोष मान्छे फस्न हुँदैन भन्ने हाम्रो चाहना पनि हो र साँच्चीकै भोलिको दिनमा त्यस्तै होस् भन्ने हामी चाहन्छौँ। हुन्छ, यो कुराकानीको लागि धन्यवाद यहाँलाई। Thank you.
हस्।
ल।